नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज म हजुरहरूसँग यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ महिनावारी दिवस चाहिँ मनाइराख्नु भएको छ हैन। यो सबै ठाउँमा चाहिँ आज देशैभरि यो महिनावारी दिवस चाहिँ मनाइराखेको छ। यो के अरे मे 28मा चाहिँ किन महिनावारी दिवस सबै ठाउँमा मनाएको छ भन्ने बारेमा चाहिँ अलिकति म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। यो के अरे मे भनेपछि 5 महिना पर्यो र महिनावारी हुँदाखेरि पनि 5 दिनसम्म चाहिँ ब्लड जाने भयो हैन। त्यसै अनि र यो 28 भनेपछि चाहिँ मे 28 भनेपछि चाहिँ 5 महिना, जनवरी फरवरी मार्च गरेर चाहिँ 5 महिना पर्यो मे। र चाहिँ यतातिर 28 भनेपछि 28 दिनमा चाहिँ महिनावारी साइकल हैन, चक्र फेरि रिपिट हुन्छ नि त। 28 28 दिनमा महिनावारी हुन्छ। त्यसले गर्दा चाहिँ यो 28 दिनलाई चाहिँ यो के अरे लिएको छ। यसरी चाहिँ यो विश्वभरि नै यो अन्तर्राष्ट्रिय चाहिँ महिनावारी दिवस चाहिँ मनाइरहेको छ। यो महिनावारी स्वच्छता 4देखि हैन महिनावारी स्वच्छताको बारेमा कुरा गरिरहेको छ अहिले। यहाँ लैङ्गिक के अरे लैङ्गिक हिंसाको कारणले गर्दा पनि महिनावारीमा चाहिँ धेरै के अरे असर चाहिँ महिलाको स्वास्थ्य, प्रजनन स्वास्थ्यमा चाहिँ धेरै असरहरू चाहिँ गरिरहेको छ। यो उसमा चाहिँ अहिले के अरे महिनावारी दिवस हैन विश्वभरि मनाइरहेको छ नि त अहिले। यो दिवस मनाउनुको चाहिँ मुख्य कारण चाहिँ अहिले लैङ्गिक हाम्रो नारा पनि यो अन्तर्राष्ट्रिय नारा चाहिँ दिगो भोलिको लागि चाहिँ लैङ्गिक समानतालाई हरेक हरेक तहमा चाहिँ तीव्र पारौँ भनेर चाहिँ यो के अरे अन्तर्राष्ट्रिय नारा छ भने नेपालको नारा चाहिँ लैङ्गिक समानता र सहभागिता समृद्धि नेपालको सुनिश्चितता भनेर चाहिँ यो नाराको साथ चाहिँ अहिले भव्य रूपमा चाहिँ विश्वभरि हैन मनाइरहेको छ चाहिँ महिनावारी दिवस अहिले मनाइरहेको छ। यो महिनावारी हुँदाखेरि चाहिँ हैन अब महिनावारी हुने किशोरी महिलाहरू सबैले चाहिँ 4देखि 6 घन्टामा चाहिँ प्याड चेन्ज गर्नुपर्छ हैन। यदि बजारमा किनेको प्याड हो भने त्यसलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ डिस्पोज गर्नु पर्यो हैन, राख्नु पर्यो। अनि यो कपडा युज गरिराख्नु भएको छ हैन महिलाहरूले अनि किशोरीहरूले भने यो कपडालाई चाहिँ राम्रोसँग चाहिँ सफासँग धोएर हैन घाममा चाहिँ सुकाएर चाहिँ प्रयोग गर्नु पर्यो। यो।